जातिको यहाँ पोलेको छ, जातिलाई यहाँ यो जुन यहाँ आगो छ नि, हामीलाई हाम्रो परिचयको लडाइँमा यहाँ जुन आगो बलेको छ नि, यो जुन भित्र पोल्दैछ, बीजेपीले जस्तै पीडा दिए पनि यो आगोभन्दा तातो चाहिँ हुँदैन। त्यो
तपाईँको पुरा क्रियाकलाप चाहिँ राजु विष्टप्रति चाहिँ रोष उकल्नु मात्र जस्तो देखियो। भाजपाको विरुद्ध तपाईँ चुनाव लड्नु भएको हो कि राजु विष्टको विरुद्ध चुनाव लड्नु भएको?
बाज
तपाईँ कसरी प्रमाणित गर्नुभयो भने तपाईँले बारम्बार राजु विष्टकै नाम लिएर तपाईँले प्रमाणित गर्नुभयो नि त गलत सोच।
यहाँ पठाउने, सुन्नु म भन्दैछु नि त, मलाई जवाब त मैले त प्रधानमन्त्री र गृहमन्त्रीको सोचको विरुद्ध पो चुनाव लडेको त।
तर नाम त कहीँ आएन नि, प्रधानमन्त्रीको नाम आएन, गृहमन्त्रीको, भाजपाको नाम आएन।
राजु विष्टको नाम आएन आएन आएन, कसले जित्छ भन्दिनँ। अहिले 4 तारिकसम्म यो बक्सामा बन्द छ, कसैले पनि जित्न सक्छ, जसैले पनि जित्नु।
यो चुनावी दौडमा तपाईँले आफ्नो पोजिसन चाहिँ कता पाउनुहुन्छ?
के गर्नु गर्नु खोसिदिउँ न, खोसेको त हो, केही नलागेको उनीहरूको। दिन चुनावको नतिजा पछाडि पनि अलग राज्यको मुद्दा चाहिँ मैले जिउँदो राखेको छु। तपाईँहरूले मेरो विरुद्धमा जे पनि फैसला लिनुहुन्छ, मेरो पक्षमा लिनुहोस्, मेरो विरुद्धमा लिनुहोस्, जे पनि लिनुहोस्।
4 जुन चुनावको नतिजा प्रकाशित हुने दिन, 4 जुनको सबैलाई प्रतीक्षा छ, तर सबैभन्दा धेर प्रतीक्षा चाहिँ चुनावी प्रत्याशीहरूलाई छ। दर्शकवृन्द, चुनाव सके पश्चात अहिले घरि स्थिति एक प्रकारले हेर्नु हो भने चकमन्न छ, शान्त छ, सबै चुपचाप छ। यस्तो लाग्दैछ यही चकमन्नतामा सबैले चुनावको नतिजाको प्रतीक्षा गरिरहेका छन्। दर्शकवृन्द, यसैबीच आज हामी कुराकानी गर्न गइरहेका छौँ भाजपाको विधायक अनि लोकसभा चुनावको एकजना प्रत्याशी बीपी बजगाईज्यूसँग। दर्शकवृन्द, आउनुहोस्, यस कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। बजगाईज्यू नमस्कार, हजुरलाई कुराकानीमा स्वागत छ।
नमस्कार, धन्यवाद, तपाईँलाई पनि स्वागतै गरौँ।
हजुर, चुनाव पछि त एकदमै वातावरण छापचुप छ, तपाईँ पनि एकदम चुपचाप हुनुहुन्छ, यो चुपचाप किन नि?
होइन, मैले अहिले तपाईँको नेरेसन सुन्दै थिएँ, अहिले सुरु गर्ने त्यति बेला सबै चुपचाप छन् भन्ने, र अहिले पनि तपाईँले भन्नुभयो, वास्तवमा म चुपचाप छुइनँ। चुनाव सकिएपछि राजनेताहरूको जिम्मेवारी चुनावी मात्रै होइन, त्यो पछाडि पनि थुप्रै जिम्मेवारी हुन्छ।
अच्छा, यो चुपचापमा पनि केही हल्ला त भइरहेको छ भनेपछि।
होइन, म होइन, हल्ला यस्तो, म चुपचाप छुइनँ। यो चुनाव सके पछाडि अब थुप्रै हामीसँग समस्याहरू छ नि है, मैले जनतालाई ती समस्याहरूको सम्बोधन गर्ने मेरो वचन दिएको छु। ती समस्याहरूमध्ये दुईवटालाई अहिले मैले प्रमुख रूपमा अगाडि राखेर हेरेँ, चिया बगानको समस्या र औषधि बगानको समस्या। र विशेष मैले अहिले औषधि बगानको चाहिँ ल्यान्ड सम्बन्धी ठुलो एउटा इस्यु आइहालेको हुनाले गर्दाखेरि मैले यसलाई पहिला हात हाल्ने सोचेर हिजो अस्ति म रङ्गो गएँ, श्रद्धेय एलएम शर्माज्यूसँग भेटेँ, उहाँको अन्य साथीहरूसँग पनि भेटेँ, ठिक छ, उहाँको अन्य साथीहरूसँग पनि भेटेँ। अनि यसलाई कसरी अगाडि लाने भन्ने बारेमा एउटा रणनीतिक सरसल्लाह हामीले गऱ्यौँ। त्यो अनुसार म आज मात्रै भर्खरै मात्रै कलकत्ताबाट आइपुग्दैछु। मैले सिन्कोना सम्बन्धमा र सिन्कोनामा हामीलाई चाहिएको विषयहरू के छन् त्यसमाथि विधानसभाको लाइब्रेरीमा जति सक्दो खँगालेँ मैले यो 3 दिन, त्यसबाट केही दस्तावेज लिएर आएको छु। नेसनल लाइब्रेरीमा पनि म जाँदैछु, उहाँहरूसँग मेरो कुराकानी भइसक्यो। नेसनल लाइब्रेरीमा पनि हामीले सिन्कोनाको पार्टको जति पनि इतिहास निकाल्न सक्छौँ, मैले उहाँको डाइरेक्टरसँगै कुरा गरिसकेको छु र त्यो काम चल्दैछ। मलाई यसमा एके पहाडीज्यूले विधानसभाबाट पनि धेरै सहयोग पुर्याउनु भयो र आज म त्यो सबै दस्तावेज लिएर आएको छु र यसलाई अब मैले एकपल्ट राखेर हाम्रो केही साथीहरू यो विषयमा जो सिन्कोना बचाउने अभियानमा लागेका छौँ, आगामी 27 तारिक हाम्रो एउटा भेटघाट छ फेरि, त्यो रणनीतिगत हाम्रो कसरी अगाडि लाने, के गर्ने भन्ने कुरामा। र म काम गरिरहेको छु, म चुपचाप छुइनँ।
विधायक हुनुहुन्छ, विधायकी होइन कार्यक्रम।
मैले त्यो चुनावमा हजुर, म त्यो चुनावमा रिजल्टै पर्खेर बस्नुपर्छ, चुपचाप बस्नुपर्छ भन्ने चाहिँ मेरोमा छैन, काम गरिरहेको छु। र चिया बगान सन्दर्भमा पनि मैले पश्चिम बङ्गाल विधानसभामा अहिलेसम्म जति पनि प्रश्नोत्तरहरू भएका थिए र बिलहरू आएका थिए, ती जति सक्दो मैले यो 3 दिनभित्रमा कलेक्सन गरेँ र अन्य अझै थप जति पनि त्यहाँ दस्तावेजहरू मैले पाउन सकेको छुइनँ, हाम्रा लाइब्रेरियन एके पहाडीज्यूले खोजिदिँदै हुनुहुन्छ। र यसमाथि पनि म नयाँ गरेर चियामाथि मैले एउटा 36 पेजको प्रतिवेदन पनि बनाएको छु। यसलाई केवल बङ्गाललाई मात्रै लिएर होइन, अन्य राज्यमा पनि गएर अन्य राज्यहरूसँग पनि मिलेर राष्ट्रिय स्तरमै चिया बगानको लागि केही गरिनुपर्छ भन्ने सोच राखेर काम गर्दैछु।
4 जुन आउनु अब धेरै दिन छैन, सपना कस्तो आउँदैछ?
होइन, म त्यो सपनाको लागि किन हेर्नुहोस्, यो चुनाव मैले अगावै भनिसकेँ, मैले चुनाव लड्नु गोर्खा जातिको ठुलो जित हो। किन भन्दा योपालि प्रमुख रूपमा नेसनल पार्टीका 3 जना उम्मेदवार थिए। एकजना उम्मेदवार कङ्ग्रेसका थिए, उनीसँग हामीले बोकेको मुद्दा थिएन। अहिले आएर कङ्ग्रेसलाई सिक्स सेड्युलको लागि भन्छु भनेर एडवर्डज्यूले भन्दै गरेको सुन्दैछु। म त्यो बाटो हिँड्ने व्यक्ति होइन, म एकदमै बङ्गालबाट अलग भएको एउटा व्यवस्था, या त त्यो युटी हुनु पर्यो या राज्य हुनु पर्यो। त्यसले गर्दा त्यहाँ हाम्रो इस्यु थिएन। अर्को अब कङ्ग्रेससँग हाम्रो इस्यु थिएन म भन्दैछु। अर्को टिएमसी थियो राष्ट्रिय पार्टी। यहाँ टिएमसी पार्टीले त क्यान्डिडेटले आउने बित्तिकै हामीसँग मुद्दै छैन भनिसकेपछि मैले उहाँलाई छुने प्रयास पनि गरिनँ, किनभने मुद्दै नहुनेलाई मैले किन चलाउने। तेस्रो बीजेपी जसले हाम्रो मुद्दा बोकेको छु भन्थ्यो, योपालि जम्मै बिसाए, छैन, मुद्दै छैन, घोषणापत्रमै छैन। अब नभएपछि हुन त पहाडको अब मुद्दावादी भनिने सबै दलले मिलेर सघाए, कसलाई सघाए भन्दा मुद्दै नहुनेलाई सघाए। त योपालि मैदानमा मुद्दा मासिएको स्थितिमा मैले चुनाव लड्नु भनेको एउटा विधायक, एउटा जनप्रतिनिधिले मुद्दा मासिनु नदिनु हो। त्यो त मैले जितिसकेको छु। उहाँहरूले मुद्दा निमिट्यान्नै पार्न चाहँदा चाहँदै पनि मैले निमिट्यान्नै पार्न दिइनँ। त्यो जातिको जित हो, त्यो हाम्रो जित हो।
तपाईँले सुरुवातमा भाजपाकै विरुद्ध उभिएर चाहिँ म चुनाव लड्छु भनेर पनि भनेको हो, तर चुनाव अवधिभरि त तपाईँले भाजपाको विरुद्ध उभिएको जस्तो प्रतिक्रिया कुनै पनि हामीले देखेनौँ।
भनेको
किनभनेदेखि तपाईँको पुरा ध्यान, तपाईँको पुरा क्रियाकलाप चाहिँ राजु विष्टप्रति चाहिँ रोष उकाल्नु मात्र जस्तो देखियो।
होइन त्यस्तो कि
तपाईँ भाजपाको विरुद्ध तपाईँ चुनाव लड्नु भएको हो कि राजु विष्टको विरुद्ध चुनाव लड्नु भएको तपाईँ?
सुन्नुहोस्, राजु विष्ट मेरो लागि फ्याक्टर होइन भनेर मैले इलेक्सनमै भनेको थिएँ।
हजुर भन्नुभएको थियो, तर बारम्बार किन चाहिँ आइरह्यो त राजु विष्टको नाम फेरि?
किन सुन्नुहोस्, मेरो लागि फ्याक्टर किन आउँछ नि त, कसरी आउँछ भन्दा मैले चुनाव राजु विष्टको विरुद्ध लडेँ भनेर धेरैजनाले सोच्छन्, त्यो गलत सोच हो। मैले राजु विष्ट विरुद्ध होइन, राजु विष्टलाई यहाँ पठाउने, सुन्नु म भन्दैछु नि त, मलाई जवाब दिनु दिनुहोस् न।
गलत सोचलाई कसरी प्रमाणित गर्नुभयो भने तपाईँले बारम्बार राजु विष्टकै नाम लिएर तपाईँले प्रमाणित गर्नुभयो नि त गलत सोच्नेहरूलाई। हजुर,
राजु विष्टको विरुद्ध चुनाव लड्नु भनेको राजु विष्टलाई यहाँ पठाउने, उम्मेदवार बनाएर पठाउने शक्तिको विरुद्धमा चुनाव लड्नु हो। भनेको राजु विष्टलाई यहाँ पठाउने त माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीहरू हुन्। त मैले त प्रधानमन्त्री र गृहमन्त्रीको सोचको विरुद्ध पो चुनाव लडेको त।
तर नाम त कहीँ आएन नि, प्रधानमन्त्रीको नाम आएन, गृहमन्त्रीको, भाजपाको नाम आएन।
राजु विष्टको नाम आएन आएन आएन। किन आएन भन्दा उनीहरूले पहिला हामीबाट भोट जितेर जाँदाखेरि जुन भारी बोकाएको थिए त्यो भारी चाहिँ राजु विष्टको काँधमा बोकाएको थिए मुद्दाको। अन्त राजु विष्ट यही पालि पनि ढाँट्दै थिए, यो मैले जित्यो भने हुन्छ भनेर, यही पालि पनि त्यो ढाँट्ने मान्छेको विरुद्ध यहाँ आएर प्रधानमन्त्रीले ढाँटेको भए म प्रधानमन्त्रीको विरुद्धमा बोल्ने थिएँ, गृहमन्त्रीले ढाँटेको भए गृहमन्त्रीको विरुद्धमा बोल्ने। गृहमन्त्री त चढ्दै चढेनन् पहाड। प्रधानमन्त्रीले चुनावको बेलामा सिलगढीमा आएर नजिक नजिक पुगेको छौँ भने त भारी बोकाएको छन् राजु विष्टलाई। अन्त भारी बोक्नेलाई चाहिँ तिम्रो भारी खोइ भनेर सोध्नु परेन मैले, तिम्रो झोला त रित्तै छ भन्नु परेन मैले। जनतालाई देखा हेर हेर यो मान्छे बोकेर जाँदैछु भन्दैछ, झोला चाहिँ रित्तै छ है भन्नु पऱ्यो नि त।
चुनावको नतिजाले यसपटक पनि भाजपाकै तर्फ इसारा गरिरहेको छ। यदि राजु विष्टले जितेको खण्डमा के तपाईँले अघि जुन चाहिँ भनिरहनु भएको थियो, मैले एक प्रकारले जित दर्ता गरिसकेको छु चुनाव लडेर भनेर, के तपाईँको यो जित सार्थक होला त?
पक्का हो, 100% सार्थक हुन्छ। कसैले चुनाव जिते पनि म फल्नाले जित्छ भन्दिनँ। अहिले 4 तारिकसम्म यो बक्सामा बन्द छ, कसैले पनि जित्न सक्छन्, जसैले पनि जित्नु, कसैले पनि।
यो चुनावी दौडमा तपाईँले आफ्नो पोजिसन चाहिँ कता पाउनुहुन्छ?
मेरो पोजिसन जनतासँग छ। हेर्नुहोस् है, जसले पनि चुनाव जित्नु
तर पनि कहीँ जित र हार त होला नि त, होइन?
म त्यसरी हेर्दिनँ। सदैव जित मात्रै पनि जित हुँदैन, one step back two step forward भन्छ। मैले धेरै लामो सोचेर यो चुनावमा म लडेको हो। मलाई हेर्नुहोस्, आज हिजोको न्युज पेपर छ यहाँ त, यो टेबलमै छ, देखाइहालेँ तपाईँलाई है। यो प्रतिदिन होइन, हिजोको यहाँ लेखिरहेको छ, यो भोट फल प्रकाशेर परै सिद्धान्त विष्णुप्रसादको विरुद्ध व्यवस्था दुई मत बीजेपी। म माथि एक्सन लिने कुरा अब भोटको फलाफल पछाडि। किन फलाफल पछाडि? किन भन्दा पहाडमा भोट कता जान्छ अहिले बीजेपी पनि क्लियर छैन। क्लियर हुने भए त मलाई अस्ति एक्सन लिइसक्ने थियो।
बुझ्नुभयो?
तर तपाईँको सुरक्षाकर्मीहरू त लियो नि होइन, तर तपाईँको सुरक्षाकर्मीहरू वापस लिने जस्तो क्रियाहरू त गरे नि त,
त त्यसको मतलब उनीहरूको एउटा हजुर होइन लिउँ न, यस्तो नि सुरक्षाकर्मी हिजो नहुँदा पनि बजगाईले अलग राज्य माग्दै थियो, मलाई दिँदा पनि माग्दै थियो, फेरि खोज्दा पनि मागिरहेकै छ।
त्यो पनि एक प्रकारले हेर्दाखेरि एक्सनै भनौँ न त होइन, त्यसलाई पनि।
एक्सनै हो, तर सुरक्षाकर्मी खोज्नु त त्यो त के भन्नु, खिसियानी बिल्ली खम्बा नचे भन्छ क्या हिन्दीमा, भन्दा टेरेन, के गर्नु गर्नु खोसिदिउँ न, खोसेको त हो, केही नलागेको उनीहरूको त्यो पनि ठुलो हार हो क्या। मबाट सुरक्षाकर्मी खोज्नु त्योभन्दा ठुलो हार यो त राजु विष्टको होइन, यो चाहिँ भाजपाको ठुलो हार हो। कुरा बुझ्नुभयो? यो त ठुलो हार हो उनीहरूको, एउटा एउटा व्यक्तिबाट। त्यसले गर्दा म त्यसरी हेर्दिनँ।
चुनावको नतिजापछि
चुनावको नतिजा पछाडि पनि अलग राज्यको मुद्दा चाहिँ मैले जिउँदो राखेको छु, यसलाई मर्न दिँदिनँ।
हजुर भाजपाले भन्दैछ कि अब दुई मत छैन अहिलेसम्म होइन, के गर्नुपर्ने चुनावपछि, अब तपाईँमाथि कारवाही गर्ने हो नगर्ने हो, यो वास्तवमा भाजपा चाहिँ दुई मत हुनुको कारण चाहिँ के लाग्छ हजुरलाई?
होइन, म त भन्छु यतैपट्टि फर्केर म भाजपालाई नै भन्छु है तपाईँको प्रश्नको जवाब। भाजपामा राज्य कमिटीका तमाम अधिकारीहरूले सुन्दै हुनुहुन्छ होला, राष्ट्रिय कमिटीका तमाम अधिकारीहरूले सुन्दै हुनुहुन्छ होला हाम्रो यो अन्तर्वार्ता, र जिल्ला स्तरका पनि सबैले सुन्दै हुनुहुन्छ होला। तपाईँहरूले मेरो विरुद्धमा जे पनि फैसला लिनुहुन्छ, मेरो पक्षमा लिनुहोस्, मेरो विरुद्धमा लिनुहोस्, जे पनि लिनुहोस्, कमसेकम एक मत राखेर लिनुहोस्, दुई मत नभइदिनुहोस्। एक मत मलाई फ्याँक्नुहुन्छ भने एक मतमा फ्याँकेर देखाउनुहोस्, राख्नुहुन्छ भने एक मतमा राखेर देखाउनुहोस्। यो दुई मत चाहिँ तपाईँहरू राष्ट्रिय पार्टीलाई अलिक सुहाएन कि सुहाएन,
एक मतमा तपाईँलाई गरिने फैसलालाई चाहिँ एक मतमा चाहिँ तपाईँको विरुद्धमा गयो भने चाहिँ
स्वीकार छ। डरले मैले चुनाव लडेको हो, म डराउनको लागि चुनाव लडेको हो। सानोतिनो डर देखाएर मलाई आगो पर बालेर यहाँ पोल्छ है बाबु भन्दा हुन्छ? जातिको यहाँ पोलेको छ, जातिलाई यहाँ यो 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 जुन यहाँ आगो छ नि, हामीलाई हाम्रो परिचयको लडाइँमा यहाँ जुन आगो बलेको छ नि, यो जुन भित्र पोल्दैछ, बीजेपीले जस्तै पीडा दिए पनि यो आगोभन्दा तातो चाहिँ हुँदैन त्यो पीडा, बुझ्नुभयो?
चुनावको नतिजामा तपाईँ कुन स्तरसम्म पुग्नुभयो भने चाहिँ तपाईँले यो लडाइँ चाहिँ मैले जितेको, सफल भएको भनेर ठान्नुहुन्छ?
त्यसरी हेर्दिनँ। मैले लडाइँ दिनु थियो, मैले केन्द्रलाई र राज्यलाई बताउनु थियो सबै गोर्खा नेता बिकाउ होइन। मैले राज्य सरकारलाई नि बताएँ जम्मै गोर्खा नेताहरू बिकाउ छैन, यी एउटा मान्छे छ जिउँदो अलग राज्य माग्ने। अनि केन्द्रलाई पनि बताएँ, मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि बताएँ, तपाईँहरूले जस्तोसुकै फैसला लिनुहोस्, यो मान्छे तपाईँहरूको अगाडि बिक्दैन, हार्दैन, झुक्दैन।
अच्छा ठिकै छ, तपाईँले भन्नुभयो झुक्दैन, हार्दैन, बिक्दैन होइन, धेरैले
र यो नझुक्ने कुराले नै भोलिको दिनमा जातिलाई कुनै ठाउँमा उभ्याउँछ पनि।
ठिकै छ। चुनाव सक्यो, नतिजाको चुनावको फलाफलसम्म जनताले हेरिरहेका छन्, त्यसपछि चाहिँ बीपी बजगाईले के गर्छ होला अगाडि भनेर पनि धेरैलाई जिज्ञासा छ नि,
गर्छ नि, गर्छ नि, हतार गर्नु हुँदैन, गर्छ गर्छ।
केही त योजना होला नि त होइन?
योजना छ। पहिला म माथि के हुन्छ त्यो हेरौँ न। अब आइहाल्यो पेपरमा, मैले भनेको होइन, पेपरले भनेको होइन, पार्टी सूत्रको खबर भनेपछि मैले पत्याउनु पर्यो, के हुन्छ त्यो हेरौँ। किनभने यस्तो हुन्छ, म सानोदेखि चेस खेल्ने मान्छे कि, चेस खेल्थेँ म सानैदेखि। अन्त म कतिजनाले चाहिँ अब त्यसले त्यो चल्छ होला, म यो चल्छु भन्ने पहिलेबाट सोचिराखेको हुन्छ। तर कतिपल्ट चाहिँ हाम्रोमा चाहिँ प्रतिद्वन्द्वीले चल्ने चाल हाम्रो ब्रेनमा आएको हुँदैन, बुझ्नुभयो? त्यसले गर्दा उतापट्टिबाट बा मलाई कुनै चिज खान दिएर लोभ्याउँछन् कि लडाउनका लागि, या सिधै चेकमेट गर्छन् कि होइन, या चेक मात्रै दिएर तर्साएर ब्याग पठाउँछन् कि, यो चेसै हो, यो पनि हेरौँ।
विरोधीको चालको प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
प्रतीक्षामा छु, प्रतीक्षामा छु।
साङ्गठनिक विस्तारतर्फ जाने हजुरको केही योजना अथवा त्यस साङ्गठनिक विस्तारप्रति तपाईँको कतिको विश्वास छ?
होइन, अब भाजपाले नै मलाई निकाल्छ भन्दा भाजपाको साङ्गठनिक विस्तारको कुरा आएन।
होइन, भाजपाको कुरा गरेको होइन मैले,
अब त्यो थियो त मैले भनिहालेँ त, पहिला एक्सन लिएपछि action, to every action there is equal and opposite reaction, यो न्युटनको थर्ड ल हो।
एक्सनको reaction
प्रत्येक क्रियाको समान अनि त्यसै अनुरूपको प्रतिक्रिया हुन्छ।
प्रतिक्रिया, ठिकै छ त्यो पनि होइन।
म त्यसै नै गर्छु।
तर एउटा कुरा
मलाई जति दुख्छ नि त्यति नै उहाँहरूलाई पनि दुख्छ।
मुद्दाको लागि सायद तपाईँलाई पनि लागेको थियो होला होइन, धेरैलाई लागेको हुनसक्छ।
त्यो चाहिँ कन्फर्म हो।
कोही चाहिँ म गोर्खाल्यान्डको लागि प्रतिबद्ध छु भनेर अगाडि आयो भने चाहिँ जनताले सायद उसलाई समर्थन गर्छ, त्यो एउटा जनसमुदाय नै पल्टिन्छ जस्तो कहीँ कहीँ यस्तो आभास त सबैलाई भएको हुनुपर्छ। तर यसपटकको चुनावमा यो चाहिँ पूर्ण रूपमा गलत हो भनेर त्यसले सिद्ध गरिदियो, किनकि तपाईँ गोर्खाल्यान्डका लागि तपाईँ चुनावमा मैदानमा उत्रिनु भएको थियो र वन्दना राई एकजना ऊ पनि पपुलर चेहरा होइन, फेस, ऊ पनि गोर्खाल्यान्डकै निम्ति भनेर मैदानमा लडेको थियो। तर दुवैजनालाई एक प्रकारले हेर्नु हो भने जनताले त्यस्तो सपोर्ट गरेन। र यो चाहिँ के रहेछ भनेदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि विचार्दाखेरि चाहिँ जनताले चाहिँ सङ्गठन बिना चाहिँ एक्लो प्रतिनिधिलाई चाहिँ विश्वास नगर्दो रहेछ भनेर पनि एउटा प्रमाण भयो नि।
यो चाहिँ तपाईँले 4 तारिक पछाडि सोध्ने कुरा अहिले सोध्नुभयो, किनभने 4 तारिक आएकै छैन, सुन्नु, फलाफल भएकै छैन, त्यो बक्साभित्र अब ठिकै छ, अन्दाजामा मैले जवाब दिनु मिल्दैन, बक्सा खोलियोस्।
न लगभग अब चुनावको होइन नतिजा त अन्दाजा त लगाउन सकिन्छ नि त,
अब योपालि यस्तो छ, पहिला चाहिँ कस्तो थियो भने भनाइ एउटा थियो होइन कि पहाडको जनता चाहिँ ठिक हो कि यो नेतै चाहिँ भएन हो भन्थे क्या।
अहिले चाहिँ को भयो?
अब योपालि यो फलाफलले भन्छ नेता त ठिक छैन छैन बा जनतै पनि ठिक छैन कि भन्ने कुरा चाहिँ फलाफलले भन्छ। मैले अहिले जनतालाई दोष दिनु मिल्दैन। अहिले म जनादेशमै जनताले मलाई माटोको लागि जिताएको त्यही माटो बोकेर हिँड्दैछु, हेर्नुहोस् है। अब हिँड्दै गर्दाखेरि त्यो माटै बोक भनेर माटो बोक्नु पठाएको जनताले फेरि माटै बोक्दाखेरि छोडे भने त्यति बेला त दोषी जनता पनि हुन्छन्। अहिले त मैले दोष दिनु मिलेन। त्यो त्यसको पनि केही न केही एउटा उपाय निकालिन्छ, किनभने केही जनता या केही नेताले पथभ्रष्ट भए भन्दैमा भोलि आउने भविष्य, भोलि जन्मिने नानीहरूको भविष्यमा बिर्को लाउनु चाहिँ म चाहिँ सक्दिनँ। म त्यसको लागि काम गर्छु, म बिर्को लाउन दिँदिनँ नानीहरूको भविष्यमा।
यो चुनाव अवधि चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू चाहिँ घटित भयो। एक त तपाईँले पनि कसैलाई मुद्दा लगाउनु भयो, अर्को तपाईँमाथि पनि मानहानिको मुद्दा लाग्यो।
मैले कसलाई लगाएँ मुद्दा?
एउटा तपाईँको सायद सोसियल मिडियामा हामीले देखेको थियौँ होला होइन, तपाईँप्रति चाहिँ आपत्तिजनक शब्द प्रयोग कसैले गरेको खण्डमा चाहिँ हजुर एफआइआर त दर्ता गर्नुभयो नि त तपाईँले होइन, जे होस् सानोतिनो भए पनि मुद्दै भनौँ न त।
मैले मुद्दा लगाएँ ए त्यो त मुद्दा भन्दैन, त्यो चाहिँ एमसिसी हजुर
अर्को तपाईँमाथि मानहानिको मुद्दै दर्ता भयो होइन,
मुद्दै हो, मैले पुलिस कमिसनरेटमा दिएको थिएँ।
यो प्रति चाहिँ तपाईँ मतलब विशेष गरेर राजु विष्टले तपाईँलाई लगाएको मानहानिको मुद्दाप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँले कुरा चाहिँ यस्तो पाराले गर्नुभयो, तपाईँलाई कसरी थाहा छ कोनी राजु विष्टले म माथि मानहानिको मुद्दा लगायो भन्ने कुरा? राजुले नै भनेको छ भने चाहिँ कोनी मुद्दा चाहिँ लागिहालेको छैन, मैले नोटिस चाहिँ पाएँ।
र त नोटिस पाउनुको अर्थ नै यदि लिगल सेलबाट नोटिस पाएको हो भनेदेखि अब त्यसलाई मुद्दाकै स्तरमा राखौँ न त होइन, यदि लिगल सेलबाट चाहिँ हजुरले नोटिस पाउनु भएको भने
उसले सम्भवतः 25 तारिकको दिन होला उसले त्यति बेला, मैले 24 तारिक बयान दिएँ, 25 तारिकको दिन हुनुपर्छ। उसले
नोटिस तपाईँले पाउनुभयो।
होइन 10 करोडको मानहानि हाल्छु भनेको। त्यो पछाडि चुनाव सकियो, चुनाव सकेर पनि निकै दिन बित्यो, निकै दिन बितेर 9 तारिकको दिन चाहिँ उहाँको लयरले मलाई एउटा लिगल नोटिस पठाए। अनि त्यो लिगल नोटिस मेरो घरमा 10 तारिक आइपुग्यो, म बाहिर थिएँ। 12 तारिक सम्भवतः मैले घरमा आएर राति त्यो लिगल नोटिस पाएँ। 13 तारिक बिहानै मैले त्यो लिगल नोटिसको जवाब दिएँ। त्यो जवाब चाहिँ 14 तारिक चाहिँ उहाँको लयरको हात लाग्यो। कति बजी हात लाग्यो त्यो रेकर्ड पनि मसँग छ है, किन अहिले त पोस्ट ट्र्याक हुन्छ नि त सबै। उहाँले मलाई 3 पेजको नोटिस पठाउनु भएको थियो, मैले प्याराग्राफ वाइज 4 पेजको जवाब पठाएको छु परिच्छेद अनुसार है। अनि अब मैले सोचेँ सायद उहाँहरू सन्तुष्ट हुनु भएन भने अदालत जानुहुन्छ होला। अब है, मान्छेलाई एक्सपेक्टेसन के हुन्छ, नोटिस पठाएपछि त्यही हुन्छ। तर अचानक उहाँले जवाब 15 तारिक पाउनुभयो।
तपाईँले जुन कुराहरू
15 तारिक जवाब पाएर पनि हिजो 22 तारिकको दिन हो कि 23 तारिक, 22 तारिकको दिन, सरी 22 तारिकको दिन म कलकत्तामा स्ट्यान्डिङ कमिटीको मिटिङमा गएको थिएँ। इमेलमा फेरि सेम त्यही नै नोटिस पाएँ मैले लयरकोबाट, उनै नोटिसबाट, सुन्नुहोस् है, ए उनै लयरबाट त्यही नोटिस हुबहु कमा पनि त्यही चिठी त्यही हो है पाएँ।
दुईटा नोटिस पाइसक्नु भयो,
अन्त मैले त्यो चिठी अब जवाब त मैले कति कति तारिक चिठी पठाएको रेकर्डहरू सबै यहाँ थियो, कलकत्ताबाट दिन सकिनँ। अघि आइपुगेँ सिलगढी, अघि आएर मैले सबै डाटाहरू निकालेर हेरेँ र फेरि अघि नै मैले जवाब दिएँ, यो तपाईँले 15 तारिकै पाइसक्नु भएको छ नोटिसको जवाब मेरोबाट, फेरि दोबारा चाहिँ मलाई किन पठाएको यसको कारण जान्न सक्छु कि भनेर पनि लेखेको छु मैले, र मैले त्यो इमेलको पनि जवाब दिएको छु।
अरू कुरा उहाँहरूले केही कागजातहरू मलाई माग्नु भएको रहेछ, योसँग सम्बन्धित तपाईँको के छ भन्ने कुराहरू मैले जे बयान दिएको छु त्यो अब अहिले लिगल प्रोसिजरको कुरा हो।
अच्छा ठिक छ, नोटिस, हजुर नोटिस तपाईँलाई पठायो,
यो अहिले तपाईँको कोर्टमा अदालतमा गइहालेको छैन र मात्रै बोलेको, अदालतमा गयो भने त म अदालतमा बोल्छु, बाहिर बोल्दिनँ।
सब जुडिस मेटर भइहाल्यो होइन।
अहिले सबजुडिस हुँदैन, अदालतमा गएको छैन। उहाँहरूले मागेको कागजात म उहाँहरूलाई दिनुभन्दा चाहिँ अदालतलाई दिनु नै उचित ठान्छु।
अच्छा त्यो त भइहाल्यो, तर तपाईँले जुन चाहिँ कुराहरू राजु विष्टको होइन विरुद्धमा जुन कुराहरू भनेर चाहिँ त्यसको अगेन्स्टमा चाहिँ यस प्रकारको एउटा मुद्दा भयो नि त, दर्ता भयो होइन, त्यसप्रति चाहिँ तपाईँ अदालतमा पनि अडिग हुनुहुन्छ?
मैले बोलेको प्रत्येक शब्दलाई बोकेर म उभिएको हुन्छु, तर मैले बोलेको कुरालाई कुनै मिडियाले, कुनै प्रेसले, कुनै व्यक्तिले उनीहरूको प्रकारले व्याख्या गरेको छ भने त्यो व्याख्याको जवाबदेही चाहिँ म हुँदिनँ। मैले के बोलेको छु अक्षरश हुबहु ती कुराहरूको जवाबदेही म हुन्छु। म अदालतमा त्यो कुरा बोल्छु, म भाग्दिनँ।
तपाईँले भर्खर मात्र भन्नुभयो मलाई केही कुराहरू दस्तावेजहरू डकुमेन्ट्सहरू मागेको रहेछ भनेर, कस्तो प्रकारको डकुमेन्ट चाहिँ मागेको?
होइन, तपाईँले के आधारमा लाउनु भयो? अब के आधारमा म बोलेँ भन्ने कुरा त अदालतलाई दिन्छु नि म, या त म कुनै इन्भेस्टिगेसन टिमलाई दिन्छु। म त के अरे सिबिआई जस्तो, स्टेटकै पनि भिजिलेन्स जस्तो होइन, या स्वतन्त्र जुन चाहिँ अब के अरे सेन्ट्रलको जुन एजेन्सी जाँच एजेन्सी उनीहरूलाई दिन्छु। दिँदा पनि म बकाइदा मैले के के दिएको छु त्यसको सिजर लिस्ट राखेर दिन्छु नि। कुरा बुझ्नुभयो? कानुनी रूपमा जान्छु नि म गएँ भने कहाँ त्यसै त्यो पाराले हुन्छ त हुँदैन।
अच्छा ठिकै छ। चुनाव हजुरले भन्नुभयो होइन कसले जित्छ त्यो अहिले निश्चित छैन, तर प्राय प्राय यसपटक पनि भाजपाकै झोलीमा जाने नतिजा जस्तो अन्दाजा लगाइँदैछ। तर के हो भनेदेखि धेरै कुराहरू नयाँ भइरहेको छ अहिले। यदि भाजपाले भोलिको दिनमा चुनाव जिते पनि पहाडको राजनीतिको परिवेश केही भिन्न देखिएला यो पटक, केही चेन्जेस आउला?
अनि भाजपाले जितेको खण्डमा सबैभन्दा ठुलो जिम्मेदारी चाहिँ उसलाई सघाउने पहाडका तमाम नेताहरूले लिनुपर्छ मुद्दाको जिम्मेवारी।
कस्तो जिम्मेवारी लिनुपर्छ, कसरी लिनुपर्छ?
5 वर्षमा दिन्छु भनेको छ, भएकै हुनु, बङ्गालबाट अलग भएकै हुनुपर्छ यो ठाउँ, होइन भने जनताले पहाडका जम्मै नेतालाई नकारेको हुनुपर्छ।
नकार्ला त फेरि जनताले?
मैले यहाँ हुँदैन, ढाँटिँदैछौँ हामी भनेर भन्दा पनि मेरो कुरालाई गलत साबित गर्ने नेताहरूले चाहिँ जिम्मेवारी लिनु परेन त? परे कि परेन? खेला चाहिँ यो राजनीति भनेको अर्काको टाउको भविष्य, कति लाख जनताको टाउकोमा चढेर नेता बोलेको हुन्छ। म आज बोल्दैछु, कति लाख जनता, कति लाख नेताको टाउको जिम्मेवारी लिएर बोलेको हुन्छु मैले। त्यसको रेस्पोन्सिबिलिटी लिनु पर्दैन नेताले? नेता भएपछि त्यसै म राजनीति मात्रै गर्छु, मेरो यो गरी खाने भाँडो हो भन्दा हुन्छ? सोसियल रेस्पोन्सिबिलिटी, पोलिटिकल रेस्पोन्सिबिलिटी
गर्नु त पर्ने हो, गर्ला त ती नेताहरूले जसलाई चाहिँ भाजपालाई सघायो होइन, नैतिक आधारमा पनि गर्नु त पर्ने हो,
जनताले सोध्नुपर्छ। जनताले भोट हालेपछि जनताले त्यता भोट हाल्यो भने जनताले सोध्नुपर्छ।
गर्ला त?
जनताले त्यता भोट हाल्यो भने जनताले सोध्नुपर्छ। 5 वर्ष पछाडि पाएनन् र जनताले दुःख पाए भने जनताको कारणले गर्दा दुःख पाएका हुन्छन्।
तपाईँले जस्तो प्रकारले चुनाव अगाडि सोच्नु भएको थियो होइन, म चाहिँ मुद्दाको लागि अगाडि जाँदैछु, सबै चाहिँ एउटा स्वार्थमा एकातिर जाँदैछ, तपाईँको भनाइको आधार यस्तो थियो, तपाईँले सोचे जस्तो जनताबाट रेस्पोन्स पाउनुभयो?
होइन, म त्यो जवाब भन्दा अनि त्यो त अहिले हेर्नु, रिजल्ट नपाइकन म यसको जवाब दिन सक्दिनँ।
कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ जनताको रेस्पोन्सबाट?
4 तारिक अगाडि म यो कुरा, तर म एउटा कुरा भन्छु, 4 तारिक जे नै परिणाम होस्, जे नै परिणाम, मैले अगाडि के गर्नुपर्छ त्यो चाहिँ मैले सोचिसकेको छु।
विधायकबाट चाहिँ किन चाहिँ बजगाईले चाहिँ इस्तीफा दिँदैन भन्ने धेरैको प्रश्न पनि छ नि त, उनीहरूलाई के भन्नुहुन्छ?
त्यो बिचरा डराउनेहरूले सोधेको किन भन्दाखेरि अब अहिले मलाई प्रेरोगेटिभ चाहिँ यो नोटिसहरू आउँदैछ, पुलिस लगाउँ पक्राउँ, अब विधायक हुँदा त त्यस्तो पाउँदैन, त्यति सजिलो छैन। उनीहरूलाई सजिलो पारिदिनुको लागि चाहिँ गर नगर, पहिला मलाई नोटिस पठाउँछु भन्नुभन्दा पहिला त के भन्यो, पहिला बजगाईले विधायकबाट राजीनामा दिएको हुनुपर्छ भनेको भने पुरै प्लानिङ रहेछ नि त, यसलाई यसो गर्छु त्यसो गर्छु भन्ने। उनीहरूको प्लानिङ जे जे भन्यो त्यो त्यही मानिदिनु मैले। त्यति सजिलो छैन राजनीति।
भाजपाले तपाईँमाथि जुनै प्रकारको स्टेप लिए पनि तपाईँलाई विधायकबाट त खारेज गर्न सक्दैन।
होइन, के के गर्न सक्छ गरौँ न, मैले त्यता कहाँ टाउको दुखाइरहनु भन्नुहोस् न।
हजुर ठिकै छ, भाजपाले के गर्नु सक्छ के गर्नु सक्दैन अलग कुरा। तपाईँको चाहिँ योजना चाहिँ के छ आगामी दिनमा चाहिँ? के विधायक पदबाट इस्तीफा दिएर तपाईँ लड्नुहुन्छ कि विधायक चाहिँ छोड्नु, विधायकको यो जुन चाहिँ पद छ त्यो चाहिँ छोड्नुहुन्न?
त्यो योजना बताएर राजनीति गरिँदैन। म हेर्नुहोस्, मैले राजनीति गरिरहेको छुइनँ, मैले जातिको निम्ति एउटा युद्ध लडिरहेको छु। युद्ध भूमिमा हुने, रणभूमिमा हुने मान्छेले आफ्नो योजना पहिल्यैबाट बताउँदैन।
राजनीति गर्दै थिएँ भने म योजना बताउँथेँ, म युद्धभूमिमा छु अहिले, युद्धभूमिमा रणनीति बताइँदैन।
ठिक छ। तपाईँको सिक्रेट पनि अब चुनावको नतिजापछि त अब त्यसको पनि उजागर होला नि त होइन? हजुरसँग यो चुनावको नतिजापछि त्यसो भने हामी अर्कोचोटि पनि भेटघाट गरेर कुराकानी गरौँ। यो अहिलेको लागि चाहिँ यहाँलाई विशेष धन्यवाद।
अवश्य। हुन्छ।